ल अब यता जाउँ। थाहा छ मलाई आज धेरैको भेटघाट भयो, अझ धेरैजना हुनुहुन्छ। ल आगुङसीका खुने सिक्ताङे थिए 이야기를 해요. आगुङजीले क्यान्टिनका बारेमा कुराकानी गर्छ। 알맞은 것을 골라 ठिक मिल्ने कुरालाई छाने फुरुल वान्सङ आस्यो हरफलाई पुरा गर्नुहोस्। यो फुल भनेको हो हरफ। छुम्बी आधा तयारी गर्नु, खुसिदा टाँस्नु, सादा किन्नु, थाक्ता पुछ्नु। उरी खोङजाङ कुने सिक्ताङन हाम्रो फ्याक्ट्रीको क्यान्टिन चाहिँ सिक्वानुल मिरी कुपनलाई अगावै सामान किन्यो भने हारिनी दयो डिस्काउन्ट हुन्छ रहेछ। त्यसैले सिक्वानुल येरजाङ कुपन धेरै प्रति के भन्ने सानो आशय किनिराखे सानो आशय। सिक्ताङ आजुमनीका सिक्तान फ्योरुल होस्टेलको आन्टीले मेनुलाई खेसी फाने नोटिस बोर्डमा पुथ्य नुवास्मिदा टाँसिराख्नु सिधाबाट पुथ्य नुवास्मिदा टाँसिराख्नु। सिक्तान फ्योरुल फोम्यन मेनुलाई हेर्नुभयो भने हेरियो भने मुसुन उम्सिगी नाउन्जी आल्सु इसयो के खाना आउने हो, आज के खाना निस्किने हो, आल्सु इसयो बुझ्न सकिन्छ। उरी खुने सिक्ताङन मेल हामी खुने सिक्ताङ यो क्यान्टिन मेल मासिन्दन उम्सिग्वा मिठा खानेकुरा र फान्छानुल साइडिक्सलाई छुम्बी हे नुवासमिदा अथवा छुम्बी हामीदा तयारी गरिराख्छौँ। 그래서 사람들은 구내 식당에서 점심 먹는 것을 좋아해요. त्यसैले मान्छेहरूले क्यान्टिनमा लन्च खाने कुरा मन पराउँछन्। फाबुल मगुन वेनुन भात खाइसकेपछि चाहिँ सिकफानुल सिउगो प्लेट सोर्छन् र सिक्ताकुल केक तागे डाइनिङ टेबललाई सफासँग थाक्सुमिदा पुस्छन्। 그러면 त्यसो गरियो भने 다른 사람들이 अरू मान्छेहरूले 기분 좋게 식사를 할 수 있어요. मुड राम्रो हुने गरी 식사를 할 수 있어요. भोजन गर्न सक्छ।
Connected.
이찬원 씨도 SNS를 해요?
1, 8, 5.
점심시간인데 밥 먹으러 갈까요?
반장님 क्याप्टेन आयो। 점심 시간인데 밥 먹으러 갈까요? लन्चको समय भएकोले खाना खान जाम कि?
반장님, 저는 오늘 도시락을 싸왔어요.
반장님 저는 오늘 도시락을 싸왔어. 반장님 क्याप्टेनज्यू मैले चाहिँ आज 도시락을 싸왔어요. लन्च बक्स किनेर आएँ, प्याकिङको खाना किनेर आएँ अरे, खाना प्याकिङ ल्याएको छु भनेको।
고향 음식이 먹고 싶어서요.
고향 음식이 먹고 싶어서 गाउँले खाना खाने इच्छा भएर हो, गाउँले खाना खाने इच्छा भएर गाउँले खानाकै प्याकिङ गराएर ल्याएको छु अरे।
그래요?
रे हो र?
그럼 맛있게 드세요.
그럼 맛있게 드세요. त्यसो भने मिठरी खानुहोस्।
오늘은 우리끼리 먹고 올게요.
오늘은 우리끼리 먹고 올게요. आज चाहिँ हामी बिचमा खाएर आउनेछौँ। तपाईँले आफ्नै प्याकिङको खाना खानुहोस्, हामी बिचमा बाहिर गएर खाना खाएर आउनेछौँ।
내일은 구내식당에 삼계탕이 나오니까 같이 먹어요.
내일은 구내식당에 삼계탕이 나오니까 भोलि चाहिँ क्यान्टिनमा 삼계탕 आउने भएकोले 같이 먹어요, सँगै खाउँला। भोलि चाहिँ क्यान्टिनमा सिँगै कुखुरा आउने भएकोले सँगै खाउँला।
네,
삼계탕 भने के हो? सिङ्गो कुखुरा होइन? अनि आउनुहुन्न त भन्दा पनि कसरी थाहा हुन्छ?
알겠습니다. 저도 삼계탕 좋아해요.
네, 알겠습니다. हजुर बुझेँ। 저도 삼계탕 좋아요. मलाई पनि सिङ्गो कुखुरा मनपर्छ।
맛있게 드시고 오세요.
맛있게 드시고 오세요. मिठरी खाएर आउनुहोस्।
마두 씨, 점심 먹으러 갈까요?
마두 씨 점심 먹으러 갈까요? अब माधुसित कुरा गरौँ क्याप्टेनले। माधुजी लन्च खान जाम कि?
식권은 사놓았어요?
식권은 사놓았어요. कुपन किनिराख्नुभयो?
아니요. 지금 식당에 가서 사야 돼요.
아니요, होइन। 지금 식당에 가서 사야 돼요. अहिले रेस्टुरेन्टमा गएर किन्नुपर्छ। रेस्टुरेन्टमा भनेको त्यही भनेको के, त्यही कुनै 식당ै भनेको 식당। 대답이 भयो, जवाब दिए हेर्नुहोस्। 오늘 아궁 씨는 왜 구내 식당에서 점심을 안 먹어요? आज आगुङजीले चाहिँ किन क्यान्टिनमा लन्च खान चाहन्न खान्न? 고향 음식을 가지고 와서요. गाउँले खाना लिएर आएर हो। 내일 구내 식당에서 무슨 음식을 먹을 수 있어요? भोलि क्यान्टिनमा कुन खाना खान सकिन्छ? 삼계탕을 먹을 수 있어요. सिङ्गो कुखुरा खान सकिन्छ। 지시된 표현을 활용하여 대화에 부서 उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। फुलकोकी मान्दुल्दा थाम्दा फुलकोकी बनाउनु राख्नु। गाले भन्छ 잘 먹겠습니다. मिठरी खानेछु हजुर। 맛있게 드세요. मिठरी खानुहोस् हजुर। 우리 구내 식당은 음식이 참 맛있어요. हाम्रो क्यान्टिनको खाना साँच्चीकै मिठो छ। 그렇지요 हो र? 오늘은 불고기를 만들어 놨네요. आज फुलकोकी बनाइराख्नु भएछ त। माधुसी अधि खायो। माधुजी कता जानुहुन्छ? फुलकोकीका मासी सस फुलकोकी मिठो भएर थामो र खायो, अझै राख्न जान्छु, अझै प्लेटमा राख्न जान्छु। अब 된장찌개 भट्टमासको अड्सुप सुनबिआदा तयारी गर्नु, खाजिदा लिनु।
잘 먹겠습니다. मिठरी खानेछु हजुर। 맛있게 드세요. मिठरी खानुहोस्। 우리 구내식당은 음식이 참 맛있어요. हाम्रो क्यान्टिनको खाना साँच्चीकै मिठो छ। 그렇지요? हो र 오늘은 आज चाहिँ 된장찌개를 만들어 놨네요. 준비해 놨네요. आज चाहिँ भट्टमासको हटसुप तयारी गरिराख्नु भएछ त। माधुसी 어디에 가요? माधुजी कता जानुहुन्छ? 된장찌개가 맛있어서 된장찌개 मिठो भएर थ खाजी र खायो। अझै लिन जान्छु भन्ने कुरामा। 유행한 표현 महत्त्वपूर्ण अभिव्यक्ति सोगी सिवने हो। भित्र आनन्द भयो अरे। शोक भनेको शोक भित्र, यहाँ शरीरभित्र भनिएको, शरीरभित्र सोगी आन्सु आयो भन्यो भने शरीरभित्र ठिक छैन, पेट दुखेछ भन्ने कुरा। ढुक्क भयो भनेको अर्को लास्टै टेन्सन थियो, त्यो टेन्सनबाट मुक्त भयो भनेको, अब आनन्दित छु अरे। 바쁜 일은 다 끝났어요. विधिको काम सबै सिद्धियो। ने 다 끝났어요. हजुर सबै सिद्धियो। सोगी सिवने हो, आनन्द छ, मुक्त भयो टेन्सनबाट, टेन्सन मुक्त भयो भनेको। मुनुवा सङ्घमा साने खोङयङ सिसल सायङ सूचिक कम्पनी भित्रका सामूहिक फ्यासिलिटिजहरू प्रयोगका निर्देशन, सुविधाहरूलाई प्रयोग गर्ने कसरी त त्यसका निर्देशनहरू के के छन् भन्ने विषयमा। वैसायनन कम्पनीमा चाहिँ युगेसिरिना आराम गर्ने कोठा अथवा खुने सिक्ताङ क्यान्टिन, छेरक थाल्यल सिल जिम दुङ आदि यर सारामी धेरै मान्छेले हाम्के सँगै यो आनन्द प्रयोग गरिने फेने सुविधाजन्य सिसरी सुविधाका साधन सुविधा हुन्छन्। कम्पनीमा चाहिँ आराम गर्ने कोठा, क्यान्टिन, जिम आदि धेरै मान्छेले सँगै प्रयोग गर्ने सुविधाजन्य फेसिलिटिजहरू हुन्छन्। इरन सिसरुन यस्ता सुविधालाई सायङ आल्तेनन् प्रयोग गर्दाखेरि चाहिँ थारुन सारामेगे अरू मान्छेलाई फुल्कुएगामुल असहजता छुजी आन्दोलक नदिने गरी छुइए मिदा होसियारी हुनुपर्छ। यस्ता सामानहरू जुन सबैले प्रयोग गर्ने सामानहरू प्रयोग गर्दा अरू मान्छेलाई बाधा नदिने गरी होसियारी हुनुपर्छ। हुन्छ एक्लै खिन सोफारुल छाचिआगो लामो सोफा ओगट्ने र नुव इकना कोल्टी राख्ने, फारुल उइजाना खुट्टालाई कुर्चीमा अथवा टेबल उइए टेबल माथि ओल्ले ननुन इल माथि राख्ने कुरा यफनुल किजियानको इयरफोन नलगाइकन स्मार्टफोनद्वारा फाङ्सनल फोनुन गत्तो प्रसारणलाई हेर्ने कुरा पनि एउए मर्यादामा अगुतान, अस्वाभाविक, अमर्यादित, अलक्षिना हेङदोङइमिदा व्यवहार हुन्छ। जे चिजले पनि भयो, तपाईँले जे मन लाउँछ त्यो गर्नुहोस्, तर कोरियामा अर्कालाई डिस्टर्ब हुन भएन। अर्को जे गर्दा पनि अर्कालाई सोच्नु पर्यो पहिला, मैले गर्दा यसलाई डिस्टर्ब भएको छ कि भएको छैन। यी विभिन्न कुराहरू गर्नुभयो भने त्यो तपाईँ अमर्यादित र अलक्षिना व्यवहार हुन्छ। सिक्ताङ फाकेसनन रेस्टुरेन्ट बाहिरमा चाहिँ नेम्सेका मानी नानुन गन्ध धेरै आउने, उम्सिक मुरुल मक्ची आन्तरोग आगो खाद्य पदार्थ नखाने गरी सिसरुल सागान उयनुन सुविधालाई प्रयोग गरिसकेपछि चाहिँ थारुन सारामदोलुल अरू मान्छेहरूलाई उइएका लागि केकति छियो ननुन सफासँग सोरी राख्ने गसी छोसुमिदा कुरा राम्रो हुन्छ। तो अझै सारामी अप्सिल्तेनन् मान्छे नहुँदाखेरि चाहिँ छन्दोङिना लाइट अथवा नेङ नाङबाङ्गिरल चिसो बनाउने तातो बनाउने उपकरणलाई ख्य थुजी माराया मिदा अन गरी राख्ने कुरा गर्नु हुँदैन। के छ नबुझेको? ओके, भन्नु भन्नु। शिव शिवदा के हो? हटाउनु, सोर्नु। शिवदाबाट शिव भयो, सोरी हटाई ननुन राख्ने घसी कुरा सुविधा राम्रो हुन्छ। अरू ल म फेरि एकचोटि भनिदिएँ। हुइसानुन युगेसिरिना कुनै सिक्ताङ कम्पनीमा चाहिँ आराम गर्ने कोठा अथवा क्यान्टिन, छर्यक थाल्यन सिल, जिम दुङ आदि यर सारामी धेरै मान्छेले हाम्के सँगै योङानुन प्रयोग गर्ने फेनुई सुविधाका सिसरी सुविधाजन्य साधन यी सुविधा हुन्छन्। इरन सिसरुन यस्ता सुविधाजन्य साधन चाहिँ सायङ आल्तेनन प्रयोग गर्दाखेरि चाहिँ थारन सारामेगे अरू मान्छेलाई फुल्खेगाम असहजता छुजी आन्दोरोग नदिने गरी छुइए आमिदा होसियार हुनुपर्छ। होन्जास एक्लै खिन सोफा र लामो सोफालाई छाजी आगो ओगटेर नुह इक्कना कोल्टी राख्ने अथवा फारुल खुट्टालाई उइजना कुर्ची अथवा टेबल उइए टेबलको माथि ओल्ले ननुन माथि राखिराख्ने इल काम। इयरफोनुल किजी आनको इयरफोन नघुसाइकन स्मार्टफोनुल रो स्मार्टफोनद्वारा फाङसोङुल फोनुन प्रसारण हेर्ने गसुल कुरालाई एउए मर्यादामा अगुतान अलक्षिना हेङदोङी मिदा व्यवहार हुन्छ। सिक्ताङ फाकेसनुन रेस्टुरेन्ट बाहिरमा चाहिँ नेम्सेका मानी नानुन गन्ध धेरै आउने उम्सिकमरुल खाद्य पदार्थलाई मक्ची आन्तरोग नखाने गरी आगो गर्नुपर्छ र सिसरुल फ्यासिलिटिजलाई सायगान उयनुन प्रयोग गरिसकेपछि चाहिँ थारुन सारामदरुल अरू मान्छेहरूलाई उइएका निम्ति केकसी छियो ननुन गसी सुविधा सफासँग सोरी राख्ने कुरा ठिक हुन्छ। तो अझै सारामी अप्सिल्तेनन् मान्छे नहुँदाखेरि चाहिँ छन्दोङिना लाइट अथवा यो छन्दोङ भनेको बल्ब बत्ती बल्ब अथवा न्यङ चिसो नानबाङ्गिरल तातो उपकरणलाई चिसो तातो उपकरणलाई ख्य अन गरी थुजी माराया मिदा राख्नु हुँदैन। जी माराया मिदा न प्लस धातु प्लस हुँदैन, न प्लस धातु प्लस हुँदैन, हुँदैन। ल केही छ? छैन।
잠깐씩 एकैछिन सायङानुन प्रयोग गरिने, एकैछिनका दरले एकछिन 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 गरेर प्रयोग गरिने होइसान्य कम्पनीभित्रका सिसलगुवा सुविधा र खाली फरक खिसुक्सानुन होस्टेल चाहिँ होइसा खुङ्न्योदुलगुवा कम्पनीका सहकर्मीहरूसँग नुल जहिलेसुकै 함께 지내는 सँगै बिताउने 생활 공간입니다। जीवनयापनको ठाउँ। अघि हामीले कुरा गरेका कुराहरू के हुन् त भन्दाखेरि ती एकैछिन सबैले पालै पालो एकैछिन एकैछिनलाई प्रयोग गरिने चिजहरूका कुरा गरियो भने अब हामी होस्टेलका कुरा गर्दै जाँदैछौँ। होस्टेल त अलि लामो समयसम्म कम्पनीका सहकर्मीहरूसँग सँगै जीवनयापन गर्ने ठाउँ होस्टेल हो। अब खिसुक्सा होस्टेलमा चाहिँ खेन खोङवान इवेदो व्यक्तिगत ठाउँ बाहेक पनि सेथाक सिरिना वासिङ मेसिन अथवा सरी सेथाक सिरिना कपडा धुने कोठा अथवा स्यावसिल नुहाउने कोठा, युगेसिल आराम गर्ने कोठा, छुबाङ किचन, दुङ आदि खोङयोङ सामूहिक प्रयोगका लागि सिसरी सुविधा हुन्। यी विभिन्न चिज के हुन् त भन्दा होस्टेलका सामूहिक प्रयोगका लागि बनाइएका चिजहरू हुन्। 공용 시설을 사용할 때는 सामूहिक प्रयोगका लागि बनाइएका सुविधाजन्य सामानलाई प्रयोग गर्दाखेरि चाहिँ सायङ क्युसिगोल प्रयोगको नियमलाई छाल छिकीको राम्रोसँग पालना गरेर हाङसाङ जहिलेसुकै छङ्गेरागे सफायुक्त सफासँग सायङे आमिदा प्रयोग गर्नुपर्छ। 또한 अझहरू नुजुन सिगानेनन् लेट समयमा चाहिँ टेलिभिजन टिभी अथवा उमाक सोरिरुल सङ्गीतको स्वरलाई साउन्डलाई छाक्के आगो सानो बनाएर सेताक सिरिना कपडा धुने कोठा अथवा स्यावसिरन नुहाउने कोठा चाहिँ सायङाजी आनुन गरी सुविधा प्रयोग नगर्ने कुरा ठिक हुन्छ। रातिमा टिभी हेर्नुभयो भने टिभीको स्वर सानो बनाउने, गीत सुन्नुभयो भने गीतको स्वर सानो बनाउने, रातिमा लुगा धुने कोठा युज नगर्ने, रातिमा नुहाउने कोठा युज नगर्ने, तपाईँले युज गर्दा अरूलाई डिस्टर्ब हुन सक्छ। के विशेष गरी सरो थारुन मुनवाजक खेङ्गेङुल एक आपसमा अलग अलग संस्कारिक परिवर्तनलाई खाजिन सारामदुलगुवा लिएका मान्छेहरूसँग औल्य स्वाई साल खेङ्गु बसोबास गरेको अवस्थामा खेङ्गुएनुन अवस्थामा चाहिँ साङदै बाङ्गै मुनवारुल दोस्रो पक्षको संस्कारलाई छुन्जुङ हानुन थेदोगा फिरिवामिदा सम्मान गर्ने आचरण आवश्यक हुन्छ। अब हामी यहाँ बिताउने यसरी रहेछ, त्यो अर्को माहौलको मान्छे, त्यो अर्को माहौलको मान्छे, त्यो अन्तैबाट आएको, त्यो अन्तै परिवेशबाट आएको, त्यो अन्तै परिवेशबाट आएको, हामी अन्तै परिवेशबाट आएको भनेर बिताउने कुरा ठिक हुन्छ। के छ यहाँ नबुझ्यो? मुनवाजक संस्कारिक, व्यावहारिक होइन संस्कारिक। यहाँ फेग्यङ भन्ने रहेछ, मैले फ्याङ्ग्याङ सोचेँ। ब्याकग्राउन्ड के भन्ने ब्याकग्राउन्डलाई नेपाली ब्याकग्राउन्डै ठिक हो।
सांस्कृतिक संस्कारिक ब्याकग्राउन्ड लिएर आएका मान्छेहरू। सकियो होइन? वागिने चेक गर्नुहोस्। खिसुक्सा सिसलग्वा ख्युसिके थिए महाराज सीता होस्टेलका सुविधा र नियमका बारेमा कुरा गर्न सक्नुहुन्छ कि नै? कुनै सिक्ताङ इयोङे थिए महाराज सीता क्यान्टिनका प्रयोगका बारेमा कुरा गर्न सक्नुहुन्छ कि नै? अत्तनिरुल कुन्नेको कुनै काम सिद्धिएर को खेलवारुल त्यसको रिजल्टलाई युजी हाल्ते मेन्टेन गर्दाखेरि सुनुन फेवेनुल सायङाल सीता प्रयोग गरिने अभिव्यक्तिलाई प्रयोग गर्न सक्नुहुन्छ कि नै भन्ने कुरा हो। 다음 내용과 관계 있는 그림을 고르십시오. दिएको विवरणसँग सम्बन्धित चित्रलाई छान्नुहोस्। 회식구입니다. भनेको के हो? जुठेल्नु होइन? कुन जुठेल्नु? दुई भाँडा धुने ठाउँ। 그릇에 반찬을 담고 있습니다. प्लेटमा बलमा साइड डिस राखिरहेको छ। एक। 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오. दिएको मध्ये अन्डरलाइन गरिएको भागमा मिल्ने कुरा छान्नुहोस्। 기차표를 예약해 놓았어요. ट्रेनको टिकट बुक गरिराखे। मिल्यो? 예약해 놨어요. आ अ हे 놨어요. मिल्यो। कुनै सिक्ताङ सिक्वनुल सा 놨어요. सा आ हुँदैन, सा 놨어요 हुन्छ। सा यो आ मिलेन। आ इन्टु आ के हुन्छ? एउटा। शिक्षा हुए छाङमुनुल ये रा न्वासयो, ये रा हुँदैन, ये र हुन्छ यहाँ, हैन? अनि पाबुल मग्गी जाने सिक्ताङुल थाका हुन्छ, था ग था क भयो, थाका थाका न्वासयो हुन्छ। तसर्थ एन्सर एक। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। 보내야 합니다 पठाउनु पर्छ, बिताउनु पर्छ। 치워야 합니다 सोर्नु पर्छ, हटाउनु पर्छ। 지켜야 합니다 पालना गर्नुपर्छ। 사용해야 합니다 प्रयोग गर्नुपर्छ। 여러 사람이 함께 생활하는 기숙사에는 धेरै मान्छेले सँगै जीवनयापन बिताउने होस्टेलमा चाहिँ 규칙을 잘 नियमलाई राम्रोसँग 지켜야 합니다 पालना गर्नुपर्छ। 다른 사람에게 अरू मान्छेलाई 피해를 주면 안 됩니다. बाधा दियो भने हुँदैन, 피해 बाधा। 기숙사 방에서는 큰 소리로 텔레비전을 봐도 됩니다. होस्टेलको कोठामा चाहिँ ठुलो आवाजले टिभी हेरे पनि हुन्छ।
기숙사에서는 늦은 시간에 세탁실을 사용해야 합니다. होस्टेलमा चाहिँ अबेलाको समयमा यो कपडा धुने कोठा प्रयोग गर्नुपर्छ। होइन, 다른 사람을 위해 휴게실에 불을 항상 켜둬야 합니다. अरू मान्छेका निम्ति आराम गर्ने कोठाको लाइट जहिलेसुकै अन गरिराख्नुपर्छ। पर्छ? अरू मान्छे के टेन्सन लिने, डिस्टर्ब पो नगर्ने, अरूको लाइट बालेर बस्दिने भनेको त होइन नि। अनि 휴게실에서 스마트폰을 사용할 때 이어폰을 끼야 합니다. आराम गर्ने कोठामा मोबाइल फोन प्रयोग गर्दाखेरि इयरफोन घुसाउनु पर्छ। अरू किन अरूलाई डिस्टर्ब हुँदैन, इयरफोन लगाएपछि आफैलाई मात्रै भयो। 휴게실은 여러 사람이 함께 사용하는 आराम गर्ने कोठा चाहिँ धेरै मान्छेले सहयोग प्रयोग गर्ने 공간이므로 ठाउँको रूपमा इयरफोन을 끼지 않고 इयरफोन नलगाइकन स्मार्टफोनहरू 방송 보면 स्मार्टफोनद्वारा यो 방송 भनेको प्रसारण भनेको के प्रसारण 보면 हेऱ्यो भने आन्दैमिदा हुँदैन। 그리고 사람이 없을 때는 र मान्छे नहुँदाखेरि चाहिँ 전등과 냉난방기를 लाइट र कोठा चिसो तातो बनाउने उपकरणलाई 꺼야 합니다. अफ गर्नुपर्छ। 기숙사에서도 होस्टेलमा पनि 지켜야 할 규칙이 있습니다. पालना गर्नुपर्ने नियमहरू हुन्छन्। 늦은 시간에는 방에서 텔레비전을 볼 때 अबेलाको समयमा कोठामा टिभी हेर्दाखेरि 소리를 작게 하고 आवाज कम गर्नुपर्छ र 세탁실과 샤워실은 사용하지 않은 लुगा धुने कोठा र नुहाउने कोठा प्रयोग नगर्ने 것이 좋습니다. कुरा ठिक हुन्छ।
1, 1, 8, 7.
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
दिएकोलाई सुनेर सुनेको विवरणसँग सम्बन्धित चित्रलाई छान्नुहोस्।
아공 씨는 지금 뭐 하고 있어요?
아공씨는 지금 뭐하고 있어요? 아공씨 चाहिँ अहिले के गरिरहनु भएको छ?
계단을 청소하고 있어요.
계단을 청소하고 있어. सिँढी सरसफाइ गरिरहेको छु। 1, 3, 3।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
सोधिएकोमा ठिक मिल्ने उत्तर छान्नुहोस्।
어디에서 밥을 먹어요?
어디에서 밥을 먹어요? कहाँ खाना खानुहुन्छ? कहाँ खाना खानुहुन्छ?
1. 비빔밥을 먹어요.
비빔밥을 먹어요. मिक्स राइस खान्छु।
2. 12시에 먹어요.
12시에 먹어요. 12 बजे खान्छु।
3. 마두씨하고 먹어요.
마두씨하고 먹어요. माधुजीसँग खान्छु।
4. 구내 식당에서 먹어요.
구내 식당에서 먹어요. क्यान्टिनमा खान्छु। कहाँ? क्यान्टिनमा। होइन सर, मुखमा भन्नु। 두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना के का बारेमा कुराकानी गरिरहेका हुन्?
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 구내 식당에서 밥을 먹으려고 하는데 현금으로
구내 식당에서 밥을 먹으려고 하는데 क्यान्टिनमा भात खाने विचार भएकोले हो।
현금으로 계산하면 돼요?
현금으로 계산하면 돼요। नगदद्वारा हिसाब गर्यो भने हुन्छ?
아니요.
अनि हुँदैन।
먼저 식권을 산 다음에
먼저 식권을 산 다음에 पहिला कुपन किनिसकेपछि
식당 직원한테
식당 직원한테 रेस्टुरेन्टको स्टाफलाई
식권을 줘야 돼요.
식권을 줘야 돼요। कुपन दिनुपर्छ। कुपन किनेर ल्याएर स्टाफलाई दिनुपर्छ। नुपर्छ भनेपछि के भयो? कुनै 식당의 이용 방법, क्यान्टिन युज गर्ने तरिका। कुनै 식당의 위치, क्यान्टिनको लोकेसन, कुनै 식당의 가격, क्यान्टिनको मूल्य, अनि कुनै 식당의 मेन्यु 종류, क्यान्टिनको मेनुको प्रकार, 종류 भनेको प्रकार।
4번.
4
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
दिएकोलाई सुनेर ठिक मिल्ने कुरा छान्नुहोस्।
이렇게 늦은 시간에는 세탁실을 이용하면 안 돼요.
이렇게 늦은 시간에는 세탁실을 이용하면 안 돼요। यसरी अबेला समयमा चाहिँ कपडा धुने कोठा प्रयोग गर्नुभयो भने हुँदैन। हो नि? 앞으로는 조심할게요। अबदेखि होसियार हुनेछु। 세탁기가 많이 있네요। वासिङ मेसिन धेरै रहेछ नि त। 무료로 할 수 있어서 좋아요। निशुल्कद्वारा गर्न सक्ने भएर ठिक छ। 무료 भने के? निशुल्क। 빨래가 정말 깨끗하게 됐어요। कपडा धुलाई साँच्चीकै सफासँग भयो।
1. 앞으로는 조심할게요.
5번.
5
다음 중 들은 내용과 같은 것은 무엇입니까?
दिएको मध्ये सुनेको विवरणसँग उस्तै कुरा के हो?
유수프 씨,
유수프 씨,
여기서 요리하면 안 돼요.
여기서 요리하면 안 돼요। यहाँ कुकिङ गर्नुभयो भने हुँदैन।
휴게실에서 요리하면 안 되는지 몰랐어요.
휴게실에서 요리하는 것이 안 되는지 몰랐어요। आराम गर्ने कोठामा कुकिङ गर्न हुँदैन भन्ने कुरा थाहा थिएन।
요리는 조리실에서 해야 돼요.
요리는 조리실에서 해야 돼요। कुकिङ चाहिँ कुकिङ रुममै गर्नुपर्छ।
9시까지 이용할 수 있어요.
9시까지 이용할 수 있어। 9 बजीसम्म प्रयोग गर्न सकिन्छ।
아, 요리한 음식을 휴게실에서 먹는 건 괜찮아요.
요리한 음식은 कुकिङ गरिसक्नु भएको खाना चाहिँ, बनाइसक्नु भएको खाना चाहिँ 휴게실에서 먹으면 괜찮아요। आराम गर्ने कोठामा खानुभयो भने ठिकै छ। बनाउन पाइँदैन, बनाएर ल्याएर यहाँ खानुहुन्छ भने ठिक छ।
아, 그래요?
그래요? ए, त्यसो पो हो।
알려주셔서 감사합니다.
알려주셔서 감사합니다। भनिदिनु भयो र जानकारी दिनुभएको भएर धन्यवाद। 여자와 남자는 조리실에 있습니다। केटी र केटा चाहिँ कुकिङ रुममा छन्। छन्? छैनन्, 휴게실मा छन्।
남자는 휴게실에서 요리를 했습니다. केटाले आराम गर्ने कोठामा कुकिङ गर्यो। 휴게실에서 음식을 먹으면 안 됩니다. आराम गर्ने कोठामा खाना खायो भने हुँदैन। हुन्छ। 9시 이후에도 9 बजेपछि पनि 조리실을 이용할 수 있습니다. Cooking room प्रयोग गर्न मिल्छ, प्रयोग गर्न सकिन्छ, सकिन्न 9 बजेसम्म। एन्सर 2 भयो। ल 33 동료와의 관계, सहकर्मीसँगको सम्बन्ध, सँगै काम गर्ने साथीहरूसँगको सम्बन्ध, रिलेसन कसरी बिताउने। 회사 분위기는 어때요? कम्पनीको इन्भाइरोमेन्ट कस्तो छ, वातावरण कस्तो छ? अरे 분위기 भनेको वातावरण, इन्भाइरोमेन्ट वातावरण। अनि छोन फेनियो राम्रो जस्तो लाग्छ, राम्रो जस्तो देखिन्छ भन्ने ग्रामर छ। समग्र रूपमा हामीले कम्पनीको वातावरण इन्भाइरोमेन्ट कस्तो हुन्छ त भन्ने विषयमा राख्नुपर्छ। 문법 ग्रामरमा नुन, नियन, उन, सन, इदा भनेको ए जस्तो देखिन्छ, ई रहे जस्तो देखिन्छ। अब पहिला हामीले आ अ बोयो भनेर पढियो हैन, जस्तो देखिन्छ भनेर हैन। कमेन्ट गर्दा प्रतिक्रिया दिँदाखेरि यसो हेरो जस्तो देखिन्छ त्यस्तै भनौँ। त्यो मान्छेलाई भनियो थियो भने आज हामीले ठाउँलाई भनिन्छ। कुरो एउटा त्यो मान्छेको प्रतिक्रिया दिइयो थियो, यस्तो देखिन्छ, थकित देखिन्छ, फिगाउने भयो हैन। अब त्यो मान्छेलाई यसो हेऱ्यो अनि एकदम स्लिम देखिन्छ, नाल्सिने भयो। त्यो मान्छेलाई यसो हेऱ्यो अनि त्यो मान्छे थकित देखिन्छ भनिसक्यो हैन। अब कस्तो देखिन्छ त्यो मान्छेलाई थियो भने अहिले त्यहाँको वातावरण कस्तो छ, त्यो वातावरण आफूलाई देखियो, देख्दाखेरि कस्तो लाग्यो, हो त्यो लागेको कुरालाई प्रतिक्रिया दिएर त्यसलाई फेरि कमेन्ट हाल्नु पर्यो, प्रतिक्रिया दिनु पर्यो भने यो फेनिदाको प्रयोग गरिन्छ अरे। जस्तो ए जस्तो देखिन्छ, ए जस्तो लाग्छ, जस्तो खालको छ आफूलाई लाग्यो, इन्भाइरोमेन्ट आफूलाई कस्तो लाग्यो त्यसको प्रतिक्रिया दिँदाखेरि फेनिदा, नियन फेनिदा, नुनफेनिदा, उनफेनिदा देखिन्छ। अब यसका विभिन्न चरणहरू छन्, यी चरणहरू कति बेला कुन भन्ने कुरो हामी त्यसैमा गएपछि पढौँला। भने अर्को गदुनी हो, एको कारणले हो, एको कारणले हो, कारणले कारणको स्पष्टीकरण दिन्छ अरे गदुनी हो। यहाँ कसैले आएर भन्यो ओहो कोठा त सफा रहेछ, हंसो गदुनी हो, सरसफाइ गरिएको कारणले। अर्काले कमेन्ट गर्यो नि, यहाँ के भनेर कमेन्ट गर्यो, यो फेनिदा भनेर कमेन्ट गर्यो, ए जस्तो छ भनेर कमेन्ट गर्यो, ए जस्तो छ भनेर कमेन्ट गर्यो भने त्यसको एन्सर फेरि ट्याक्कै के हुन्छ अरे भन्दा एको कारणले हो, एको कारणले हो। यसो हेऱ्यो सरसफाइ छैन, फोहोर जस्तो छ भनेर कसैले हिजो सरसफाइ नगरिएको कारणले हो, फोहोर भएको हो। त कारणको स्पष्टीकरण दिँदाखेरि कारणलाई प्रस्तुत गरेर कारणलाई नै क्लियर गर्दाखेरि गदुन्यको प्रयोग गरिन्छ अरे, एको कारणले हो। अविमा हामीले शब्दावलीमा छिकचाङे बुनुइगी ख्वाल्यन अवी, कार्यस्थलको वातावरण सम्बन्धित शब्दावलीहरू। कार्यस्थलमा कस्ता कस्ता वातावरण हुन्छ त? अनुकूल वातावरण, खराब वातावरण, अनि त्यसपछि कार्यस्थलमा हुने अब वातावरणहरू कडा वातावरण, शान्त वातावरण, त्यस सम्बन्धी शब्दावलीहरू। अनि थोङ्न्योवाए ख्वाङ्गे ख्वाल्यन अवी, सहकर्मीसँगको सम्बन्ध सम्बन्धित शब्दावली, सहकर्मीसँग अब कस्तो सम्बन्ध छ, सम्बन्ध राम्रो छ, सम्बन्ध खराब छ, सम्बन्ध प्रगाढ छ, सहकर्मीसँग कस्ता कस्ता शब्दावलीहरू युज हुन्छन् सम्बन्धका विषयमा भन्ने विषयमा शब्दावली। अनि फेरि यो पाठमा हामीले हङ्बो वा मुनुवामा, विशेष गरी मुनुवामा के पढ्छौँ त भन्दा हाङ्गुगे वेसिक मुनुवा, कोरियाको कम्पनीको पार्टी गर्ने संस्कार। कोरियाले कम्पनीको पार्टी गर्छ अरे, राम्रो कम्पनीले अलि मजाको राम्रो कम्पनीले 3 महिना गर्छ अरे, अलि ठिक ठिकै कम्पनीले 6 महिना गर्छ अरे, भएन भने अलि त्यो लास्टै खराबै कम्पनीले 1 वर्ष एउटा पार्टी त जसै गर्छ अरे। पार्टी, त्यो पार्टी भनेको सबै कम्पनीका सबै भागा जति स्टाफहरू सबै सँगै बसेर गरिने खाइने पिइने पार्टी हो अरे। हो त्यो पार्टी गर्ने संस्कार कस्तो छ कोरियामा, त्यो पार्टी पनि अहिले परिवर्तन भएर दोहोरी साँझमा गएर अनि डान्स बारमा क्लबमा जाने कुराहरू अलि परिवर्तन हुँदै गएर अब विभिन्न खेलहरू खेलाउने, विभिन्न टुरहरूमा लैजाने, अरू विभिन्न टुर्नामेन्टमा भाग सहभागी गराउने विभिन्न कुराहरू गर्छ अरे। ती कम्पनीको पार्टी गर्ने कल्चर संस्कारहरू के छ भन्ने विषयमा पनि यो पाठले हामीलाई सिकाउँछ अरे। कोरियामा अब पार्टी भनेपछि तेस्रो चरणसम्म जान्छ भाइ बहिनीहरू। पहिलो विशेष गरी पार्टी अधिकांश शुक्रबार हुन्छ, शनिबार र आइतबार ड्युटी हुन्न नि त, कम्पनीको समय सिद्धिएछ, ठाउँ चौक दिन्छ, मोबाइलमा म्यासेज आउँछ, फल्ना ठाउँमा कम्पनीको पार्टी छ, क्यापिटल भन्छ, अन्त उहाँ आयो भने अनि त्यहाँ गइयो, त्यहाँ गएपछि अब मन लागेको खाइपी गऱ्यो, जे खाने हो पुरै फ्री, रेस्टुरेन्टै तपाईँको बुक गरेको हुन्छ रेस्टुरेन्ट। त्यसपछि सेकेन्ड चरण भन्ने हुन्छ, त्यहाँ रेस्टुरेन्टबाट अब कता जाने, दोहोरी साँझतिर जाने कि कता जाने, त्यहाँ टिम अब को को त्यहाँ भयो पुग्यो भन्ने घरतिर जाने, अब पुग्यो होइन अझै जाने सेकेन्ड स्टेपमा जाने भने दोहोरी साँझतिर गइयो। त्यहाँबाट फेरि दोहोरी साँझतिरबाट फेरि डान्स बारतिर, क्लबतिर, नाइट क्लबतिर गइन्छ, फेरि त्यहाँबाट लास्ट स्टेपमा उता जाने मान्छे। अनि लास्टमा उसले गरे छोड्न जानुपर्ने, के के अवस्था घर पुर्याउनु पर्ने त्यसो हुन्छ होइन। त्यहाँभन्दा बढी नबोलौँ, अब यहाँ रेकर्डमा छ, नत्र नेपालीहरू ढल्ने रोडमा उठाएर लैजानु पर्ने, पुलिसले उठाएर लिएर गएर सुताएर गुड नाइट भनेर आउँछ कोही ठाउँमै लगेर के आफ्नो पर्समा कार्डमा कार्ड हुन्छ सबैको, कार्डमा एड्रेस हुन्छ, अनि त्यो एड्रेस हेरेर लिएर गएर सुताएर गुड नाइट भनेर त्यस्तो हुन्छ कम्पनीको पार्टी। अब 학습 목표मा पाठको मुख्य उद्देश्यमा 직장의 분위기에 대해 말할 수 있다. कम्पनीका वातावरणका बारेमा कुराकानी गर्न सक्नुहुन्छ। अनि 동료와의 관계에 대해 말할 수 있다. सहकर्मीसँगको सम्बन्धका बारेमा कुराकानी गर्न सक्नुहुन्छ। विशेष गरी हामी यहाँ कम्पनीको इन्भाइरोमेन्ट अनि सहकर्मीसँगको अनि हाम्रो सम्बन्ध कस्तो छ भन्ने विषयमा बुझिन्छ। अब यहाँ 직장의 분위기 관련 어휘 कम्पनीको वातावरण सम्बन्धी शब्दावली थोङ्न्यो अरे थोङ्न्यो, यसलाई थोङ्रियो भन्नु भएन फेरि थोङ्न्यो सहकर्मी। के हो सहकर्मी भनेको? तपाईँको बगलमा भएको तपाईँको सहकर्मी अहिले हो, हो कि होइन? होइन। हामचिङ्गु सहकर्मी भनेको एउटै पदमा एउटै ओहदामा काम गर्ने एउटै कम्पनीको व्यक्तिलाई सहकर्मी भनिन्छ। एउटै पद हुनु पर्यो, एउटै कम्पनीमा हुनु पर्यो। साङ्सा सिनियर, फुवा जुनियर, उपल्लो दर्जाको मान्छे तल्लो दर्जाको मान्छे भनेको। साइगा छुत्ता सम्बन्ध राम्रो हुनु, साइगा नापुदा सम्बन्ध खराब हुनु, खाक्काप्ता सम्बन्ध नजिकको हुनु, सिनादा घनिष्ठ हुनु, ख्यङ्न्य आधा, यसलाई ख्यङ्न्य आधा भनिन्छ। ख्यङ्न्य, ख्यङ्न्य हौसला दिनु, सक्रिय भन्नु होला फेरि ख्यङ्न्य। सरो उइए जुदा, एक आपसका निम्ति हुनु, एक आपसमा ख्याल गर्नु। बुनुइकीका छुत्ता वातावरण राम्रो हुनु, बुनुइकीका नापुदा वातावरण खराब हुनु। यहाँ यस्तो छ, यहाँ यस्तो छ, यहाँ छैन। छायुरूपता स्वतन्त्र हुनु अनि छुरी अम्गे खाँदा अनुशासन कडा हुनु। छारादा राम्रो गर्नु, हिम्नेदा तागत आउनु, बल पुग्नु भनेको बल पुग्नु। टिम भएपछि के भयो? बल पुग्यो। छौँदो जति, सिनेदा बिताउनु, मधु सबै, बितबुन ठुलो मान्छे, माथिल्लो मान्छे भनेको पदको ठुलो मान्छे भनेको माथिल्लो मान्छे। ल इतना गरेँ।